तपाईँ चाहिँ जब बेहुलीको घरमा जानुभयो अनि विधि विधानता वैदिक सत्य सनातन धर्म अनुसार गरियो अथवा टिकोटालो लगाइयो, धर्म संस्कार संस्कृति रीति रिवाज पर पूर्वकालदेखि चलेको नियमलाई पालना गर्नुभयो। बेलुका तपाईँ घर आउनुभयो। अब घर आउँदाखेरि के गर्ने त भन्दाखेरि तपाईँ घरमै हुनुहुन्छ भने के गर्नु त भन्दाखेरि कुल मन्दिर घरमै छ, तपाईँ गाउँमै हुनुहुन्छ भने बेहुली ल्याउँदाखेरि तपाईँको घरमा पहिला नजानु, बेहुलीलाई यानि कि बेहुला र बेहुली कुल मन्दिरलाई दाहिने पारेर घुम्ने र ससुरालीबाट ल्याएको दाइजो जस्तै खर्कुला भयो, गाग्री भयो, हैन, कुनै न कुनै के चिज जहाँ मन्दिरमा प्रयोगमा आउँछन् त्यो एउटा कुलको नाममा छोडिदिने, यानि कि घर नजाँदै। आहा, कति राम्रो कुरा यो। कुलदेउता, म आज चाहिँ नयाँ दाम्पत्य जीवनमा बाँधिएको छु, तर मेरा सारा कार्य सफलता प्राप्त हुन्, आजीवनसम्म मेरो उन्नति प्रगति होस्, पति र पत्नी एक आपसमा हाम्रो कहिले पनि सम्बन्ध नराम्रो नहोस्, सधैँभरि यो जुन र धरती रहेसम्म उन्नति र प्रगति कार्यमा सफलता प्राप्त होस्। मैले कुलदेवतालाई यो अर्पण गरेँ भनेर कुललाई अर्पण गर्ने, यानि कि चढाउने।